तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। विकसशील राष्ट्रमा स्वतन्त्र हुनु अघि मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा सांसदहरूको जोड। आयातभन्दा निर्यातलाई प्राथमिकतामा राख्नुपर्ने भनाई। विद्युत प्राधिकरणमाथि चालेको कदम तत्काल रोक्न अध्यक्ष दाहालको सुझाव। टियुको मेरिटोक्रेसी नबेच्न प्रधानमन्त्रीलाई चेतावनी। डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने राजसपाको निर्णय। संरचना अझै सशक्त बनाउने बारेमा छलफल। क्यानाडाले कम पारिश्रमिकमा काम गर्ने र अस्थायी विदेशी कामदारको संख्या घटाउने, घरेलु कामदार र युवामा लगानी गर्ने प्रधानमन्त्री ट्रुडोको घोषणा। र साफ च्याम्पियनसिपको फाइनल खेल एन्फा मैदानमा हुने। फाइनल खेल बुधबार 2:30 बजे सुरु हुने। अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनुअघि मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा भएको नेपाल अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धमा भएको छलफलमा बोल्दै अधिकांश सांसदहरूले यस्तो जोड दिएका हुन्। उनीहरूले अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनु राम्रो भए पनि त्योभन्दा राज्यले पूरा गर्नुपर्ने दायित्वहरू पूरा गर्न आवश्यक रहेको बताए। सांसदहरूले अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा उद्योग क्षेत्रमा पर्ने असर र चुनौतीका विषयमा गहिरो अध्ययन अनुसन्धान गरी रणनीतिक योजना बनाउन जरुरी रहेको बताए। उनीहरूले उद्योग क्षेत्र नै मुलुक आत्मनिर्भर भएको आधारशिला भएको भन्दै उद्योगमा लगानी वृद्धिमा जोड दिनुपर्ने उल्लेख गरे। समिति बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल र भारत बीचको नाका खुला भएका कारण आयात प्रतिस्थापना गर्न नसकिएको बताएका छन्। उनले प्रधानमन्त्रीले समितिमा आएर मुलुक अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा पर्ने असर र चुनौतीलाई सामना गर्न बनाएको योजना र प्रतिबद्धता जनाउँदै त्यसका लागि प्रधानमन्त्रीले बनाएको योजना कार्यान्वयन नभई 6 महिनाभित्र राजीनामा दिने प्रतिबद्धता जनाउनु पर्ने उल्लेख गरे।
यो जति बिग्रेको छ, स्थिति बिग्रेको छ, त्यो सबै चाहिँ सुधार गर्छु भनेर उहाँले भन्नुपर्छ र प्रत्येक महिना चाहिँ रिपोर्ट दिनुपर्छ। त्यसो हो भने हाम्रो केही अर्थ छ, होइन भने प्रधानमन्त्री बाहेक अरू चाहिँ मन्त्री आएर के हुन्छ, यहाँ के हुन्छ? अनि जानकारी दिनुको निम्ति हाम्रो सचिव सधैँ हुनुहुन्छ नि, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर भनिराख्नु भएको छ, फेरि पनि भन्नुहुन्छ। त्यस भएर जानकारी लिनको निम्ति कुनै जरुरी छैन बाहिरबाट आउनुको निम्ति। प्रधानमन्त्री आएर यहाँ चाहिँ बाचा कबुल गर्न पर्यो र साँच्चीकै मैले गरेर देखाउँछु भनेर भन्नु पर्यो। यदि 6 महिनामा गर्न सकिनँ राजीनामा गर्छु भनेर जानु पर्यो। त्यस्तो त्यो सक्नुहुन्छ हो, त्यो सक्ने गरी।
राष्ट्रिय सभा सदस्य सञ्जाल शाक्यले पनि उद्योगमा लगानी मैत्री वातावरण बनाउन आवश्यक रहेको बताएकी छन्। उनले सरकारले निजी क्षेत्रको उद्योग स्थापना गर्न मनोबल बढाउन वातावरण बनाउन जरुरी रहेको बताउँदै मुलुकको स्तर उन्नति उद्योग स्थापना गरी रोजगारी सिर्जना गर्दा मात्रै राम्रो हुने उल्लेख गरिन्।
यो उद्योगहरूको यो क्षेत्रको यहाँसम्म पुगेको छ यो आज 2024मा र 2 वर्ष बिचमा हामीले फिल इन the gaps कसरी हामीले मिलान गर्न सक्छौँ, यदि त्यो नेगेटिभ इन्डिकेटर्सहरू छ भने त्यसलाई चाहिँ नि पोजिटिभ बनाउनुको लागि के कस्ता पहलहरू, रणनीतिक योजनाहरू हजुरहरूले निर्माण गर्नुभएको छ, त्यो पनि हामी सुन्न चाहन्छौँ। अनि अर्को चाहिँ यो हाम्रो स्ट्राटेजिक पिलरहरूमा चाहिँ नि 2 नम्बरमा जुन ट्रेड र इन्भेस्टमेन्टको कुरा आउँछ, त्यसमा द्विपक्षीय व्यापार सम्झौता भएका राष्ट्रहरू साझेदारसँग निर्यातका थप अवसरहरू यहाँ हजुरहरूले कति पत्ता लगाउनु भएको छ र त्यो अवसरहरू कस्ता खालका छन्?
राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले नेपाल अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा नेपाल र नेपालीको स्वाभिमानमा विवृद्धि हुने बताएका छन्। उनले प्रति व्यक्ति आम्दानी 1242 अमेरिकी डलर बनाउन कुनै समस्या नभएको भन्दै रेमिट्यान्सको माध्यमबाट पुग्ने अवस्था रहेको बताउँदै मुलुकको स्तरोन्नतिसँगै कृषिलाई औद्योगिकरण नगरेसम्म मुलुक अगाडि बढाउन सक्नुपर्नेमा जोड दिए।
हामी अगाडि बढ्ने हो भने त वस्तु बेच्ने हुनु पर्यो र युवालाई आफ्नो देशभित्र रोजगारी दिनु पर्यो। हामी अब उद्योग मन्त्रीज्यूसँग हामीले आशा गर्ने कुरा पनि यही हो। उहाँ त दोहोऱ्याएर त्यो मन्त्रालयमा मन्त्री हुनुभएको छ। उद्योग मन्त्रालय भनेको धेरै महत्त्वपूर्ण मन्त्रालय हो यो गरिब देशहरूमा झन्, किनभने अन्तिममा हामी कृषि उद्योग कृषि पनि लाई औद्योगिकरण नगरेर हामी अगाडि बढ्न सक्दै सक्दैनौँ। र आफ्नो मन्त्रालयको कार्यक्रम के छ?
त्यसैगरी राष्ट्रिय सभा सदस्य जेतजङ बस्नेतले उद्योग क्षेत्रले मात्रै देशलाई विकसित बनाउन सक्ने बताएका छन्। उनले उद्योग मन्त्रालयले रुग्ण उद्योगहरू खोल्ने व्यवस्था।
अब भ्रष्टाचार त यो संसारभरि हुने कुरा हो, यो भ्रष्टाचारलाई न्यून गर्ने हो। अब भ्रष्टाचार त जहाँ पनि हुन्छ, तर न्यून गर्न सक्नु पर्यो। त्यस्ता नीति कार्यक्रम चाहिँ ल्याउनु पर्यो, त्यसमा कडी कडाउ गर्नु पर्यो। यो सिक उद्योगको विषयमा चाहिँ मन्त्रीज्यू मेरो आफ्नो धारणा पहिला पनि मैले राखेको हो, पिपिपी मोडलमा जाने भन्ने कुरा थियो। त्यो म चाहिँ पिपिपी मोडलमा जाने भन्दा त बेच्दै नै हुन्छ भन्छु है। सिक उद्योगहरू लास्टमा गएर पिपिपी मोडलमा जाने भने त्यो व्यवसायले लिने हो मन्त्रीज्यू। लास्टमा चाहिँ त्यो व्यवसायले चाहिँ त्यो खाने नै हो, त्यो बेच्ने नै हो। हाम्रो चाहिँ अनि त्यसपछि केही छैन भनेर चाहिँ अब भोलि त्यो चाहिँ उद्योग नरहेर होटेल बन्ने हो कि के बन्ने हो कि प्लानिङ गर्ने हो, त्यतातिर जान्छ। त्यो भएर सरकारले पनि यो सिक उद्योगको विषयमा चाहिँ बुझेर एउटा समिति नै गठन गरेर उद्योगै खोलौँ न।
समितिमा अधिकांश सदस्यहरूले मुलुकलाई आत्मनिर्भर बनाउनको लागि आयात भन्दा पनि निर्यातलाई प्राथमिकतामा राखेर राज्यले नीति बनाउन आवश्यक रहेको बताएका छन्। संसदीय समितिले प्रधानमन्त्री र मन्त्रीहरूलाई काममा बढी ध्यान दिन निर्देशन दिएको छ। मंगलबार विकास आर्थिक मामिला तथा सुशासन समितिले प्रधानमन्त्री र मन्त्रीले भाषण भन्दा पनि काम गर्ने आवश्यक रहेको भन्दै धेरै नबोल्न निर्देशन दिएको हो। समिति बैठकमा बोल्दै सभापति कमला पन्तले जनता प्रधानमन्त्री र मन्त्रीहरूले भाषण भन्दा पनि काम गरेको हेर्न चाहेकाले भाषण भन्दा पनि काम गर्न आग्रह गरेकी छन्। उनले विशेष गरी प्रधानमन्त्रीले बोल्ने कुराहरू कानुन जस्तै भएकाले प्रधानमन्त्रीले भाषण भन्दा पनि काम गर्न आवश्यक रहेको बताउँदै संसदीय समितिहरूको पनि कानुन बनाउने तर कार्यान्वयन भए नभएको निगरानी नगर्ने कमजोरी रहेको जिकिर गरेकी छन्।
बोलेको भन्दा बढी नि, गरेको भन्दा, बोलेको भन्दा त गरेको महत्त्वपूर्ण हुन्छ नि। नबोल्नुहोस्, काम गर्नुहोस्। गरेर जनता वाक्क दिक्क भएका छन्। राजनीतिसँग वितृष्णा भइसक्यो। हामी राजनीति प्राणी पनि हौँ र हामी समितिका, हाम्रो समिति चाहिँ के गर्न चाहन्छ भने हाम्रा आफ्ना कमजोरीहरू पनि हामीले भन्ने गरेका छौँ। हाम्रो यो संसदीय भन्ने कि विधायकी भनौँ, हाम्रो निगरानी पनि पुगेन। हामी कानुन बनाउँछौँ, छोडिदिन्छौँ, त्यसको निगरानी छैन, कहाँ कार्यान्वयन भयो कहाँ भएन त्यहाँ हामी केही बोल्दैनौँ, हामी बनाउँछौँ छोड्छौँ। हाम्रो पनि त्यहाँनिर अलिकति कमजोरी छ, हामीले रियलाइज पनि गरेका छौँ। र मान्य मन्त्रीज्यूहरू, प्रधानमन्त्री विशेषतः महत्त्व अघि नै मान्यज्यूहरूले भनिसक्नुभयो, प्रधानमन्त्रीले बोलेको कुरा त्यो लगभग साँच्चै भन्ने हो भने कानुन हो।
उनले सरकारले कृषिमा आधारित उद्योगहरू बनाउन आवश्यक रहेको भन्दै कृषि र उद्योग मन्त्रालयको समन्वय मार्फत लगानीको वातावरण बनाउन आग्रह गरिन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल विद्युत प्राधिकरणमाथि सरकारले चालेको कदम तत्काल सचिनुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले अहंकार, इगो र स्वार्थ समूहको प्रभावमा परेर सरकारले प्राधिकरणको नेतृत्वमाथि निशाना साधेको जिकिर गर्दै त्यसबाट सरकारले रोकिनुपर्ने बताएका हुन्। सरकारका प्राथमिकताहरू विवेक होइन, अहंकार, इगो र स्वार्थ समूहको प्रभावले तय भइरहेको आरोप लगाउँदै अध्यक्ष दाहालले विद्युतीय प्राधिकरणमा गर्न खोजेको कामलाई तत्काल रोक्नुपर्ने बताए। उनले भुटानी शरणार्थी काण्डमा छानबिन गरिरहेको इमान्दार प्रहरी अधिकृतलाई सरकारले दण्डित गरेको भन्दै आपत्ति समेत जनाए।
सरकारलाई हनिमुन पिरियडसम्मै शङ्काको सुविधा दिने पक्षमा थिएँ। सरकारमाथि पहिलो बहस जनताको अदालतमा होस्, जनताको अदालतमा हुने बहस नै अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विश्वास थियो। तर झन्डै 1.75 महिनाभन्दा बढी समयसम्म सरकारको नियत र गन्तव्यको अवलोकनपछि म यो निष्कर्षमा पुगेको छु कि सरकार अहङ्कारपूर्ण तर गलत बाटोतिर अग्रसर छ। सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनताभन्दा स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा अग्रसर छ। त्यसैले अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुनुभयो भन्ने चिन्ताले आज म यहाँ खबरदारीको निम्ति उपस्थित भएको छु।
अध्यक्ष दाहालले गिरिबन्धुमा गरिएको नीतिगत भ्रष्टाचार नदोहोर्याउन र त्रिभुवन विश्वविद्यालयको मेरिटोक्रेसी नमिच्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले पूर्व महामन्त्री ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। बैठकका निर्णय जानकारी गराउँदै पार्टीका कायम मकायम प्रवक्ता मनिष झाले बैठकले अनुशासनात्मक कारबाही अन्तर्गत पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको बताएका छन्। उनले बैठकमा पार्टी सभापति रवि लामिछानेले वर्तमान राष्ट्रिय राजनीतिको बारेमा जानकारी गराएका हुन्। उनले आश्विन 1 र 2 गते हुन लागेको राष्ट्रिय भेला सम्बन्धी तयारीबारे छलफल भएको बताए। उनका अनुसार बैठकले राष्ट्रिय भेला सम्बन्धी तयारीका लागि 15वटा उपसमिति गठन गरेको बताएका छन्। उनले वडादेखि नै छाया सरकारको परिकल्पना गरी त्यसको अभ्यास गरिरहेको र त्यसको कार्यविधि बैठकमा प्रस्तुत गरिएको पनि जानकारी दिए।
समितिले केन्द्रीय समितिलाई अनुशासन आयोगले त्यत्रो प्रतिवेदन सुझाव दिएर कारबाही गर भनेर हामीलाई भनिसक्दाखेरि पनि हामीले 24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको छ कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ।
प्रवक्ता झाले पार्टीको संरचना अझै सशक्त बनाउने बारेमा पनि छलफल भएको बताए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र ओमानका विदेश मन्त्री सैद बद्र हमाद हमूद अल बुसाइदीबीच द्विपक्षीय वार्ता भएको छ। परराष्ट्र मन्त्री राणाको निमन्त्रणामा सोमबार नेपाल आएका ओमानका विदेश मन्त्रीसँग दुई पक्षीय भेटवार्ता भएको हो। काठमाडौँको होटल सोल्टीमा भएको वार्तामा दुई देशबीच श्रम, स्वास्थ्य, पर्यटन र परराष्ट्र मामिलाका सम्बन्धमा विषयमा कुराकानी भएको परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले जानकारी दिएकी छन्। ओमान पक्षले पनि नेपाली श्रमिकहरू आवश्यकताका आधारमा लैजान इच्छुक रहेको र दुई देशबीच यसै वर्ष 2024 श्रम सम्झौता गरिने सहमति भएको पनि परराष्ट्र मन्त्रीले जनाएकी छन्।
नेपाल र ओमानको सम्बन्ध चाहिँ 1977देखि नै रहेछ र उहाँहरूको चाहिँ हाई लेभल भिजिटमा चाहिँ फर्स्ट टाइम अहिले उहाँ मन्त्री आउनु भएको छ। तर हाम्रो साइडबाट चाहिँ प्रधानमन्त्री देउबाजी पनि 2017मा र डिपिएम हुँदा महराजी पनि जानुभएको रहेछ र हाम्रो अलरेडी एउटा म्युजियम सम्बन्धी पनि सम्झौता चाहिँ छ। सो र उहाँहरूको फरेन पोलिसी र हाम्रो फरेन पोलिसी र हाम्रो मल्टिल्याटरलिजममा चाहिँ धेरै सम्बन्धहरू मिल्ने भएर हाम्रो सम्बन्ध चाहिँ अझ पनि आउने दिनहरूमा राम्रो हुन सक्छ भन्ने कुराहरू चाहिँ हाम्रो भएको छ।
मन्त्री डाक्टर राणाले नेपालको पर्यटन क्षेत्रमा पनि ओमान सरकारले लगानी गर्न इच्छा देखाएको बताएकी छन्। वार्तामा आफूले नेपालको प्राकृतिक सौन्दर्य, नेपालमा सगरमाथा लगायतका विश्वका 8000 भन्दा अग्ला हिमालहरू एवं विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूका कारण पनि नेपालमा लगानी गर्न उपयुक्त हुने बताएको जनाएकी छन्। वार्तामा नेपाल तर्फबाट मन्त्री डाक्टर राणा सहित परराष्ट्र सचिव सेवा लम्साल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डे, ओमानका लागि नेपाली राजदूत डोरनाथ आर्याल लगायतका अधिकारीहरू र ओमानका विदेश मन्त्रीको नेतृत्वका ओमानी अधिकारीहरू सहभागी भएका थिए। विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया यही भदौ 14 गतेदेखि सुरु हुने भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित 17 देशका राजदूतहरूमाथि परेको उजुरी सहितको सुनवाई भदौ 14 गतेबाट सुरु गरी भदौ 16, 17, 18, 19, 20, 24 र 25 गते गरी 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना पारित गरेको हो। भदौ 21 गते तीज, 22 गते शनिबार र 23 गते पञ्चमीको बिदा परेकाले त्यसअघि र पछि गरी 8 दिनमा संसदीय सुनवाई प्रक्रिया सम्पन्न गर्ने कार्ययोजना तय गरिएको समितिकी सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिएकी हुन्। उजुरी थोरै भएकाले सुनवाई प्रक्रिया छोटिन पनि सक्ने समितिको निष्कर्ष छ।
मान्य सदस्यज्यूहरू, विभिन्न देशका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याई र यसको औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु।
समितिको आजको बैठकमा उजुरीकर्ताहरूको उजुरी खोली समितिका सदस्यहरूलाई वितरण समेत गरिएको छ। समितिको अर्को बैठक भदौ 14 गते बोलाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा नेपाली चियाका चुनौती विषय कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चियाको पहिलो निर्यात बजार भारत भएको, तर भारत आफै चियाको ठूलो उत्पादक भएकाले नेपाली चियालाई उचित मूल्य नदिने गरेको बताए। उनले उचित मूल्य नदिँदा उत्पादन लागत समेत नउठ्ने गरी चिया बिक्री गर्न चिया उद्योगी बाध्य हुने गुनासो आएको बताए। नेपालमा चिया अक्सन केन्द्रलाई सञ्जालमा ल्याउनका लागि पहल गर्ने पनि प्रतिबद्धता जनाए। मन्त्री अधिकारीले नेपालको अर्थोडक्स चिया उत्पादन मात्र नभई सम्पदा भएकाले सबैले माया र प्रबन्धन गर्न सक्नुपर्ने बताए।
स्वदेशमा उत्पादित चियाको उपभोगलाई प्रोत्साहन गर्नेछ, जसले बलियो राष्ट्रिय बजार निर्माण गर्न मद्दत गर्नेछ भन्ने विश्वास मैले राखेको छु। निजी क्षेत्रलाई चिया प्रशोधन र प्याकेजिङमा लगानी र प्रोत्साहन गर्न सरकार सदैव तयार रहनेछ। नेपालको अर्थोडक्स चिया केवल उत्पादन मात्र होइन, यो हाम्रो सम्पदा हो जसलाई हामीले माया र प्रवर्धन गर्नुपर्दछ भन्ने मेरो आफ्नो धारणा रहेको छ। नेपालको अर्थोडक्स चियालाई हाम्रो देश र विश्वभरि एक परिचित नाम बनाउन सबै मिलेर अगाडि बढौँ, सबै मिलेर काम गर्नका लागि म अनुरोध गर्न चाहन्छु। चिया नीति 2057 को समय सापेक्ष संशोधन गर्दै चियाको ब्रान्डिङ अनि प्रमोसनका कार्यक्रमलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चिया नीति 2057 को समय सापेक्ष संशोधन गर्दै चियाको ब्रान्डिङ र प्रमोसनका कार्यक्रमलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरे।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वर्तमान सरकार लुटेराहरूको सरकार भएको आरोप लगाएका छन्। काठमाडौँमा मंगलबारदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष शाहले वर्तमान सरकारले जनताको लागि केही गर्न नसक्ने बताएका हुन्। प्रमुख पार्टीका शीर्ष नेताको सत्ता स्वार्थले सबैलाई लज्जित बनाएको आरोप लगाउँदै अति राजनीतिक गतिविधिले प्रदेश र स्थानीय सरकार सहज रूपमा चल्न नसकेको गुनासो गरे। उनले राज्यको मातहत रहेका संस्थाहरूलाई दोहन गरेर डुबान लागि परेको पनि आरोप लगाउँदै जनतालाई करको बोझ बोकाएर सत्तामा बसेर लुट मचाइरहेको समेत बताएका छन्।
जनतालाई असभ्य देख्ने, जनतालाई बदमास भन्ने यो प्रवृत्ति हामी कति दिन सहेर बस्ने? जनतालाई थर्काउने जो प्रवृत्ति छ यसले देशलाई झन् गुमराह बनाइरहेको हामी हेर्दछौँ। हामी यी नेताहरूलाई सोध्न चाहन्छौँ, तपाईँहरूले जनतालाई गरेको बाचा किन तोड्नुभयो? जनताको जनादेश मान्नु लोकतन्त्रको धर्म होइन? यदि जनताको जनादेश अनुसार चल्ने तपाईँको धर्म हो भने किन यसरी धोका दिँदै हुनुहुन्छ? तपाईँहरूभन्दा त गाउँघरका व्यापारी सही छ। एउटा दलालले पैसा लियो भने दलाली वापत काम गरेर पैसा खान्छ। एउटा पसलमा हामी गयौँ भने पैसा दिए वापत वस्तु दिन्छ, वस्तु दिएन भने पैसा फिर्ता गरिदिन्छ। तर यी नेताहरूलाई अलिकति पनि नैतिकता छ भने जे बाचा गरेर भोट लिएका थिए त्यो बाचा गरेन भने भोट फिर्ता गर्नुपर्छ, गर्नु पर्दैन। अहिले देशमा जो नेताहरूले अनैतिक दिशामा, गद्दारीको दिशामा, जनता केही पनि होइन भन्ने दिशामा जो गइरहेका छन्, बोल्यो कि थर्काउने, बोल्नै हुँदैन, नेताहरूले त सोध्नै हुँदैन, जुन भाव दिन कोसिस गरिरहेका छन् त्यसलाई हामी ठिक ट्र्याकमा ल्याउने महत्त्वपूर्ण निर्णय गर्नु जरुरी।
वर्तमान सरकार र दलहरूले जनतालाई सहज जीवनयापन नदिने भन्दै अध्यक्ष शाहले तेस्रो जनआन्दोलनको आवश्यकता रहेको उनको भनाइ छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मन्त्रीहरूलाई काम गर्न दबाब दिन आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले काम गर्ने कि भाषण गर्ने भने असहजता मन्त्रीहरूलाई हुने गरेको भन्दै भाषण गर्न बोलाउने भन्दा काम गर्नका लागि प्रेरित दिन निजी क्षेत्रहरूलाई आग्रह गरे। उनले बोलाएको कार्यक्रममा नजाँदा यथोचित मर्यादा र आधार नभएको गुनासो आउने भन्दै कार्यक्रममा बोलाउने भन्दा काम गर्न, नीति नियम बनाउने काममा लाग्न दबाब दिन सुझाव दिएका छन्। उनले अहिलेको संसदबाट बनेको पछिल्लो सरकारले सबैभन्दा स्थिर सरकार भएको र वर्तमान सरकारको स्थिरताले नीतिगत स्थिरताको बलियो आधार दिएको बताएका छन्।
मन्त्रीलाई एउटा अप्ठ्यारो हुँदो रहेछ, काम गर्ने कि भाषण गर्ने। म यहाँहरूसँग के राख्न चाहन्छु भने अहिले मन्त्रीहरूलाई भाषण होइन काम गर भनेर यहाँ सबैले उत्प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर कस्तो हुन्छ भने निजी क्षेत्रका छाता सङ्गठनहरू छन्, अरू सम्बद्ध सङ्गठनहरू छन्, यहाँहरूले महत्त्वका साथ बोलाउनुहुन्छ। नाउँ यथोचित आदर मर्यादा भएन भन्ने लाग्छ। आउँ समय चाहिँ भाषण सुन्न र भाषण गर्नमा व्यतीत हुन्छ। त्यस कारणले म विशेष गरी छाता सङ्गठनका साथीहरू हुनुहुन्छ, अर्थमन्त्रीले सुन्नै पर्ने, उसले बुझ्नै पर्ने, उसले गर्नै पर्ने कामका लागि सुझाव दिन यहाँहरूलाई म हर कुनै समयमा हार्दिक स्वागत गर्नेछु। अरू समयमा यस्ता औपचारिक कार्यक्रममा बोलाउनुभन्दा तिमी काम गर, भाषण कम गर भनेर यहाँले त्यो सहजीकरण गरिदिनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु।
उनले नेपालमा गुणस्तरीय उत्पादन गर्न सके अन्तर्राष्ट्रिय बजार नेपालको लागि पनि सुरक्षित हुने बताए। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाले कम पारिश्रमिकमा काम गर्ने र अस्थायी विदेशी कामदारहरूको संख्या घटाउने भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो सरकारले देशमा कम पारिश्रमिकमा काम गर्ने र अस्थायी विदेशी कामदारहरूको संख्या घटाउन लागेको बताएका हुन्। उनले अब क्यानाडाली व्यवसायीहरूले घरेलु कामदार र युवाहरूमा लगानी गर्ने समय आएको समेत बताएका छन्। अहिले श्रम बजारमा परिवर्तन आएको समेत उनको भनाइ छ। क्यानाडा बढ्दो जनसङ्ख्याको समस्यासँग जुधिरहेका बेला सरकारले यो कदम चालेको हो। यो समस्याले आवास र स्वास्थ्य सेवा जस्ता सार्वजनिक सेवामा दबाव परेपछि सरकारले यस्तो कदम चालेको अर्थविदहरूले बताएका छन्। संघीय तथ्याङ्कका अनुसार गत वर्ष क्यानाडाको जनसङ्ख्या वृद्धि हुनुको सबैभन्दा ठूलो कारण अध्यागमन नीति रहेको थियो। ट्रुडो र उनको सरकारले देशमा सेवा र आवास निर्माण जस्ता सुविधाहरू नबढाई अध्यागमनलाई बढावा दिएकोमा आलोचना भएपछि यस्तो कदम चालिएको बताइएको छ। पछिल्लो 2 महिनामा क्यानाडाको बेरोजगारी दर बढेर 6.4% पुगेको छ। यसको अर्थ देशभर करिब 14 लाख मानिस बेरोजगार रहेका छन्। अब खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनल खेल सादो बाटोमा रहेको एन्फा कम्प्लेक्समा हुने भएको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले हिजो सामाजिक सञ्जाल मार्फत नेपाल र बंगलादेश बीचको फाइनल एन्फामा हुने जानकारी दिएको हो। यसअघि एन्फाले फाइनल खेल दशरथ रङ्गशालामा हुने जनाएको थियो, तर पनि पानी परिरहेकाले मर्मत भइरहेको दशरथ रङ्गशालाको काम प्रभावित भएपछि त्यहाँ फाइनल खेलाउने सम्भावना नरहेको एन्फाले जनाएको छ। फाइनल खेल भोलि बुधबार 2:30 बजे सुरु हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। विकासशील राष्ट्रमा स्तरोन्नति हुनुअघि मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा सांसदहरूको जोड। आयातभन्दा निर्यातलाई प्राथमिकतामा राख्नुपर्ने भनाई। विद्युत प्राधिकरणमाथि चालेको कदम तत्काल रोक्न अध्यक्ष दाहालको सुझाव। टियुको मेरिटोक्रेसी नमिच्न प्रधानमन्त्रीलाई चेतावनी। डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने रासपाको निर्णय। संरचना अझै सशक्त बनाउने बारेमा छलफल। क्यानाडाले कम पारिश्रमिकमा काम गर्ने र अस्थायी विदेशी कामदारको संख्या घटाउने, घरेलु कामदार र युवामा लगानी गर्ने प्रधानमन्त्री ट्रुडोको घोषणा। र साफ च्याम्पियनसिपको फाइनल खेल एन्फा मैदानमा हुने। फाइनल खेल बुधबार 2:30 बजे सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।